नागदेवताभ्यो नमः। नमस्कार। आज तपाईहरुको माझमा मैले यो नाग पञ्चमी विशेष भिडियो लिएर उपस्थित भएको छु। तपाईको जीवनमा घर परिवारमा नाग दोष रहेको छ। विभिन्न समयमा सपनामा तपाईले नागले टोकेको, नागले लखाटेको देखिरहनु भएको छ र काल सर्प दोषहरू तपाईको कुण्डलीमा देखेका छन् भने त्यस्तो व्यक्तिले के गर्ने, कसरी गर्ने र यो नाग पञ्चमी हाम्रो माझमा आइरहेको छ। यही मिति 2083 साल भाद्र 1 गते सोमबार श्रावण शुक्ल पञ्चमीको दिन नाग पञ्चमी पर्व परेको छ। विशेष गरेर भाद्र संक्रान्ति पनि यस दिन परेको छ। अगस्त 17 तारिकका दिन यो नागको पूजा गर्ने विशेष पर्व तपाईहरूको हाम्रो माझमा आइसकेको छ। विशेष गरेर यो नाग किन पूजा गर्ने, नाग देवताको वास कता हुन्छ, नागलाई कस्ता कस्ता वस्तुहरू अर्पण गर्नुपर्दछ, नागदोष भएमा घरमा कस्ता समस्याहरू हुन्छन्, यीबाट चाहिँ कसरी छुटकारा पाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरुलाई मैले बताउनेछु। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र निरन्तर यस्ता भिडियोहरू तपाईहरुले हेर्न, सुन्न र देख्न पाउनुहुनेछ। तपाईहरुको माझमा म उपस्थित भएको छु ज्योतिषाचार्य बद्रीप्रसाद भट्टराई र आजको यो विशेष श्रृङ्खला सुरु गर्दछु। तपाईहरु सबैले भिडियो अन्तिमसम्म हेरेर सेयर गर्न नबिर्सनुहोला। यही मिति 2083 साल भाद्र 1 गते सोमबारका दिन श्रावण शुक्ल पञ्चमी तिथि परेको छ। यस वर्ष सोमबारकै दिनमा पञ्चमी तिथि नागपूजा पर्नु विशेष यो धेरै समयपछिको संयोग मानिएको छ। पञ्चमी तिथि नागका लागि अत्यन्तै शुभ मानिन्छ। त्यसमा पनि सोमबार परेको छ, यो अत्यन्तै शुभ मानिन्छ। शिवजीको गलामा नाग हुनुहुन्छ, शिवजीका प्रिय हुनुहुन्छ, तसर्थ पनि सोमबार यो पर्व पर्नु अत्यन्तै राम्रो संयोगको रूपमा मानिएको छ। र नागको शिर कता हुन्छ, नागको पूजा कसरी गर्ने, कुन कुन वस्तुहरू अर्पण गर्ने, घरदेखि बाहिर भएका व्यक्तिहरूले कसरी नागको पूजा गर्ने, महिला दिदीबहिनी बालबालिकाहरूले नागको पूजा गर्न हुन्छ कि हुँदैन, सुत्केरी महिलाले पूजा गर्न हुन्छ कि हुँदैन, ग्रह अथवा कुनै पनि प्रकारका सूतकहरू तपाईहरूको परिवारमा छन् भने त्यस्तो समयमा के गर्ने र रजस्वला भएको समयमा अन्य व्यक्तिहरूले पूजा गर्न हुन्छ कि हुँदैन, नागदोष निवारणका के के उपायहरू छन् भन्ने विषयमा मैले तपाईहरूलाई जानकारी गराउनेछु। विशेष गरी नागको पूजा गर्ने दिन तपाईँ बिहान उठिसकेपछि तीर्थदल जौतिल मिसाएर स्नान गर्नुपर्ने हुन्छ र शुद्ध वस्त्र शुद्ध जनै धारण गरिसकेपछि तपाईले आफ्नो नित्य कर्म सक्नुहुनेछ। त्यसपछि तपाईँ नागको पूजा गर्ने स्थल अब मन्दिरमा नागको थानीहरूमा गएर विधिपूर्वक रूपमा तपाईले सरसफाइ गरेर लिपपोत गरेर तयार गरिसकेपछि तपाईहरूले दियो कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूले नाग र नागिन बनाउनु पर्ने हुन्छ। चामलको पिठोको अथवा गाईको गोबरको नाग नागिन तयार गर्नुपर्ने हुन्छ र विधिपूर्वक तपाईहरूले फोटा नाग नागिनका फोटा पोस्टरहरूमा पनि पूजा गर्न सक्नुहुन्छ, त्यो सम्भव नभएको खण्डमा। र यसरी तयार गरिसकेपछि यो भाद्र महिनामा नागको शिर पूर्वतिर रहेको हुन्छ र ती नाग नागिनलाई पूर्वतिर फर्काएर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफू उत्तर अथवा पूर्व फर्केर विधिपूर्वक पूजा गर्न सक्नुहुनेछ। तपाईहरूले सङ्कल्प गरेर म चाहिँ आजको यस्तो विशेष दिनमा नागको पूजा गर्दैछु, हाम्रा सम्पूर्ण नागहरू र नागका दोषहरू निवारण भएर जाउन्, परिवारमा कसैलाई पनि नागले टोक्ने, डस्ने, सपनामा चाहिँ लखेट्ने, डराउन दिने कामहरू नहुन्, हे नागराज मैले जाने अनुसार यो विधिपूर्वक पूजा गर्छु भनेर सङ्कल्प गरिसकेपछि दियो कलश गणेशको पूजा गर्ने, त्यसपछि नाग देवताको पूजा गर्ने, शिरदेखि पाउसम्म तपाईले सम्पूर्ण वस्तुहरू जौ, तिल, फुल, अक्षता, चन्दन चढाउनु पर्ने हुन्छ र नागदेवताभ्यो नमः, ओम नवनागाय नमः भनेर यी अति छोटा मन्त्रहरू तपाईले वाचन गर्न सक्नुहुन्छ। नमस्तु सर्पेभ्यो जे के च पृथ्वी मनु जे अन्तरिक्ष जे दिवितेभ्यो सर्पेभ्यो नमः भनेर पनि सर्पलाई विभिन्न वस्तुहरू अर्पण गर्नुपर्ने हुन्छ। विशेष गरेर सर्पलाई प्रिय लाग्ने वस्तुहरू भनेको दही, दुबो, कुश, सिन्दुर, कपास, लाभा, काँचो दुध, पकाएर सेलाएको चिसो खिर हामीहरूले नागलाई अर्पण गर्नुपर्छ। त्यसपछि धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली गरेर आफूहरूले प्रसाद खान सक्नुहुन्छ। यसरी चाहिँ विधिपूर्वक नागको पूजा गर्न सकिन्छ। र विदेशमा हुनुहुन्छ, तपाईले नागको पूजा गर्न पाउनुहुन्न, त्यो सम्भव छैन भने नागको फोटो या पोस्टर राखेर त्यसमा चाहिँ तपाईले कपास, दुबो, अबिर अर्पण गरेर त्यसरी पनि चाहिँ सम्झेर चाहिँ हे नागदोष, हे नाग देवता, तपाईँको स्मरण पूजा गरेको छु भनेर त्यो कर्म गर्न सक्नुहुन्छ। र विशेष गरेर अब तपाईँहरूले यो नाग पञ्चमीको दिन अब यदि सेती नागको पूजा गर्नुहुन्छ भने सेता वस्त्रहरू र काली नागको पूजा गर्नुहुन्छ भने काला वस्त्रहरू नागलाई अर्पण गर्नुपर्ने हुन्छ। र विशेष गरेर महिला बालबालिकाहरूले नागको पूजा नगरेको राम्रो हुन्छ। घरमा ज्येष्ठ श्रेष्ठ पुरुष हुनुहुन्छ भने उहाँद्वारा नै नागको पूजा गर्नु शुभ मानिन्छ। हामीले परम्परादेखि नै यो भन्दै आएका छौँ। यसका विषयमा सामाजिक सञ्जालमा धेरै कुराहरू आए पनि त्यसरी नागको पूजा गर्नु हाम्रो चाहिँ परम्परा एउटा चाहिँ त्यो संस्कृति पनि रहेको छ। यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्दा सबैलाई राम्रो हुन्छ। र घरमा यदि तपाईँ जुठो सुतकमा हुनुहुन्छ भने नागको पूजा नगर्नुहोला। अन्य कुनै पनि महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गर्न अत्यन्तै शुभ मानिन्छ। र घरमा कोही गर्भावस्थामा हुनुहुन्छ भने पनि उहाँले नागको पूजा नगर्नुहोला। यदि घरमा तपाईँहरू रजस्वला हुनुभएको छ कोही भने र सँगै हुनुहुन्छ भने पनि यो समयमा नागको पूजा नगर्दा राम्रो हुनेछ। यस्ता वचनहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो समयमा नाग पञ्चमीको दिन गर्नै नहुने तीनवटा विशेष कामहरू छन्। बिर्सेर पनि यी कामहरू गर्न मिल्दैन। यो नागको पूजा गर्ने समयमा जमिन खन्ने जोत्ने काम गर्न हुँदैन। गाउँघरमा यो विशेष गरेर पहिलेदेखि नै बार्ने चलन थियो र थाहा नभएकाहरूले पनि यो कुरा जान्नुपर्छ। यदि जग राख्न घर बनाउन चाहनु भएको छ भने यो समयमा पनि जमिन खनेर जग राख्नु राम्रो मानिँदैन, जसले पछि घर बनाइसकेपछि पनि अनेक प्रकारका नागदोषहरू देखिन सक्छन्। जमिन खन्दा नाग जमिन मुनि रहने भएकाले नागलाई चाहिँ नाग खनिन सक्ने कुराहरू हुन्छ। त्यसबाट नागलाई विभिन्न प्रकारका समस्याहरू भयो भने त्यसको दोष लाग्छ भनेर पनि यी कर्महरू नगर्नुहोला र अरूलाई पनि यो जानकारी गराउनुहोला। र अर्को कुरा, सर्पलाई चिसो वस्तुहरू अर्पण गर्नुपर्ने हुन्छ। चिसो दुध, दुबो, पातीहरू, यस्ता फुलहरू, पकाएको, सेलाइसकेको खिर, काँचो दुधहरू अर्पण गर्नु अत्यन्तै राम्रो मानिन्छ। यस्तै वस्तुहरू जुटाएर नागको पूजा र सेवा गर्नुभयो भने राम्रो हुनेछ। त्यसै गरेर नाग भनेको चिसो र शान्तिका प्रतीकका रूपमा पनि हामीले मान्ने गर्छौँ। त्यसभएर यो समयमा घरमा झैझगडा गर्ने, विभिन्न प्रकारका चाहिँ कलहहरू उत्पन्न गराउने कार्य पनि यो दिनमा गर्नु हुँदैन, जसले गर्दा घरमा चाहिँ शान्ति आनन्दको वातावरण तयार हुन्छ। जहाँ शान्ति छ, आनन्द छ, त्यहाँ नै चाहिँ सुखी जीवन हामीले व्यतीत गर्न पाउँछौँ। यी कुराहरूलाई आत्मसात गर्नुपर्छ। र अर्को कुरा, तपाईँहरूको चिना कुण्डलीमा नाग दोष देखिएको छ। विभिन्न समयमा चिनाहरू हेराउन जाँदा गुरुहरू, ज्योतिषीहरूले नाग दोष रहेको छ, नागको पूजा गर्नुपर्छ भन्नुभएको थियो भने यो समयमा अत्यन्तै राम्रो मानिन्छ नागको पूजा गर्न। तपाईँले विधिपूर्वक अघि बताएका कुराहरू जम्मा गरेर, कलेक्सन गरेर नागको पूजा गर्दा तपाईँको नागदोष निवारण हुनेछन्। र यति गर्नुभएको छ तर पनि फेरि तिनै कुराहरू दोहोरेका छन् भने विधिपूर्वक तपाईँले चाँदीको चाहिँ नाग नागिनको जोडी बनाएर पूजा गरिसकेपछि त्यसलाई चाहिँ गङ्गाजीमा सूर्यास्तपछि गङ्गाजीमा लगेर सेलाइदिनु भयो भने पनि सम्पूर्ण नागदोषहरू निवारण हुने कुराहरू विशेष रहेको छ। र तपाईँहरूले यसरी यो श्रावण शुक्ल पञ्चमीका दिन पर्ने नाग पञ्चमी अहिले भाद्र 1 गते परेका छन्। विधिपूर्वक यसरी पूजा आराधना गरेर नागदेवको अनन्य कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। र अन्य यस्तै जानकारीका लागि चिनाहरू हेराउन बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको सेवामा हामीहरू निरन्तर राख्नेछौँ र हाम्रो सामाजिक सञ्जालमा यदि नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन पनि सक्नुहुनेछ। यहाँहरू सबैको दिन शुभ रहोस्। विशेष गरेर नाग देवताको कृपा यहाँहरूको जीवनमा घर परिवारमा रहिरहोस्। नमस्तु सर्पेभ्यो नागदेवताभ्यो नमः।